सूर्य अस्तमा, ब्रिटिसको सूर्य अस्तमा चाहिँ यो जग्गाबाट भएको। तर हिन्दुस्तानमा 16औं शताब्दीमा साउथ इस्ट एसियामा अङ्ग्रेजहरू दुई पोर्सनबाट आयो, एउटा जापा सुमात्रा, एउटा कलकत्ताबाट। यहाँ पसेपछि उनीहरू ब्रिटिसले कि बिजनेसको हिसाबमा आयो, तर उनीहरूको नियत अर्कै थियो। र त्यस कारणले गर्दाखेरि उता सबै ठाउँमा जितेर थियो, तर उनीहरूलाई थाहा थिएन संसारको कुनै कुरामा, कुनै ठाउँमा, कुनै जग्गाबाट अर्को साम्राज्यले पनि हाम्रो विस्तारवादी नीति, जस्तै पृथ्वीनारायण शाहले नेपाल एकीकरण 2200 2400 भन्छ नि, त्यो नीति अप्नाइरहेको थियो। सागर ताल चाहिँ के हो भनेदेखि तिनीहरूले वार जित्न सकेन, षड्यन्त्रले गरेर चाहिँ यिनीहरूले पानी खाने, यो चाहिँ पानीको एउटा कुवा भन्छ नि, त्यो पानीको कुवा थियो, यहाँ माथिबाट पानी आउँथ्यो, यहाँनिर कुवा बनाउँथ्यो, त्यो कुवालाई चाहिँ यिनीहरूले कट गरेको छ। षड्यन्त्रले मात्रै यो वार चाहिँ जित्ने कुरो। दोस्रो कुरो तपाईँहरू सबै फौजी छ, वार डिक्लेयर चाहिँ 1800 नोभेम्बरको 1 तारिक डिक्लेयर भएको वारेन हेस्टिङले। तर यहाँ चाहिँ chief commander major general Rollo Gillespie चाहिँ यहाँनिर अक्टोबर 31मै यहाँनिर शहीद हुन परेको थियो। यो सागर ताल छ। अब यहाँनिर चाहिँ पानीको मुहान छ नि, यो सागर ताल छ, यो सागर ताल लेखेको छ नि हजुरले। यो चाहिँ 2009मा यसको सर्वे भएको, यो त रिभाइज म्याप हो यो चाहिँ।
नमस्कार सबैलाई, खलंगा स्मारकमा हार्दिक स्वागत छ। आउनु सानो, आउनु सानो, बस्दै जानु। नमस्कार नमस्कार नमस्कार। ल आउँदै जानु, बस्दै जानु यतातिर। ल हुन्छ भाइ, आउनु सानो, बस्दै जानु। ल नमस्ते। म बताउँछु यहाँको लडाइँको बारेमा। हजुरहरूलाई थाहा छ 16औं शताब्दीमा इस्ट इन्डिया कम्पनी यहाँ भारतमा आएको थियो। कलकत्ताबाट हुँदै आयो, व्यापार गर्ने न्युले आयो। व्यापार गर्ने क्या थियो, त्यहाँदेखि माथि माथि जस्तै लाग्थ्यो, यता नेपाल साइडमा तिब्बतमा चाइनातिर त्यतातिर ओरिजिनल रेशम र ऊन त्यस्तो पान्थ्यो। थाहा छ होला पुरानोहरूलाई, करिब 12 साल जति यो एरियामा नेपालको शासन थियो। 1803 को कुरा हो, कुमाउँ जित्यो तिनीहरूले, पुरै कब्जा गरिदियो। त्यसपछि 1804मा आयो गढवाल साइडमा, यतातिर गढवालमा अलिकति लडाइँ लड्नु पर्यो उनीहरूलाई गढवालीहरूसँग। प्रधुमन शाह त्यहाँको राजा थियो। अनि त्यो राजा भागेर खुडबुडा भन्ने जग्गा छ यहाँ, त्यहाँ गएर गोर्खालीहरूको सेनाले उनलाई मारेको। त्यसपछि पुरै एरियामा पूरबदेखि तिस्ताबाट पश्चिममा सतलजसम्म नेपालको ग्रेटर नेपाल भएको। 24 अक्टोबर 1814 म पहिला लडाइँ भएको यो सेब्राइट मवी कमान्डमा। त्यो बेलामा कम फौज लिएर आएको थियो उनीहरूले, गनहरू पनि धेरै ल्याएको थिएन। उनीहरूले सोचे कि यो त अलिकति फौज छ, हामीले त्यसै जितिहाल्छौँ भनेर नपत्याएर आयो। 24 अक्टोबरमा यहाँ अट्याक गर्यो। अट्याक गरेको त यहाँको फौजले पुरा तीर कमान, यो गुएत्रो, यो भरुवा बन्दुक त्यसले हानेर तिनीहरू भगाइदियो। यो त यो टप मात्रै हो है, यो असली जो किल्ला छ यो तल छ, पर्खाल छ त्यसको, यस्तो जिगजागमा परेको पर्खालहरू छन्, 3 लेयरमा छ यो। त्यो हो खास किल्लाको पाउनु। त्यसपछि आएर त्यो 24 अक्टोबरको लडाइँ फेल भयो, यिनीहरूले गयो। फेरि यिनीहरूले तयारी गर्यो 31 अक्टोबरमा। 31 अक्टोबरमा जनरल जिलेस्पी आयो। उनले भने कि यति सानो कम फौजमा गोर्खालीहरूलाई जित्न सकेन तिमीहरूले कर्नल मावीले, यसपल्ट म जान्छु।
र एकै खेपमा एउटै अट्याकमा जित्छु भनेर 31 अक्टोबरमा आयो। र त्यो बेलामा अलिक धेरै फौज लिएर आयो उसले। उनीहरूले पहिले प्लान गर्यो 4 दिन पहिले पुरै चारैतिरबाट घेर्ने, तोपहरू लगाने। तर त्यो बेलामा जब तोपहरूले उ गर्यो, फायर गर्यो, तिनीहरूको रेन्ज कम थियो, तिनीहरूको गोला जस्तो माथिसम्म पुगेन। र यो जिलेप्सीले अचानकै अट्याक गरिदियो बिहान नै। अट्याक गर्नाले जब गोर्खालीहरूले यतापट्टि जवाब दियो त कोही पनि तिनीहरू माथि चढ्ने छन् भन्छन्। यहाँबाट तल 40 गजदेखि तल जब त्यो आइरहेको थियो त यतापट्टि एउटा गोर्खाली सेनाले बन्दुकले एकदम सिस लिएर हान्यो, छातीमा लागेर त्यहीँ ढल्यो। उसको एडिसी थियो, ओहोरो सिग्नल अफिसर, त्यो पनि खतम भयो। त्यसपछि तिनीहरूमा खलबली मच्यो। जो कर्नल मावी तल थियो उनले जसो लडाइँ रोक्यो, एसएस पार गयो, छिटो छिटो सब विड्र गर, त पुरा सेना विड्र भइगयो यहाँबाट। त्यसको 1 महिना लियो यिनीहरूले रिइन्फोर्समेन्टको लागि। आगराबाट यिनीहरूले तोपहरू मगायो, दिल्ली र मेरठबाट सेनाहरू मगायो। अरू जब पुरा प्लान गरेर आयो त्यो बेलामा फेरि कमान्ड दियो सेपराइट मावीलाई। तब जब त्यसले 4 दिन पहिल्यैबाट सबभन्दा पहिला त गनहरू जो छ आफ्नो आफ्नो रेन्जमा लगायो उसले चारैतिरबाट। त्यसको बादमा फौजले चारैतिरबाट घेराउमा हाल्यो। 27 नोभेम्बरमा यिनीहरूले अन्धाधुन फायर गर्यो। पहिला फायर गर्नाले यो पर्खाल हुन्छ नि यो छेउमा भन्छ, यतातिरको पर्खाल जो छ त्यो पुरा ध्वस्त भइगयो, टुटिगयो। त्यसपछि धेरै घायल भयो गोर्खाली सेनाहरूको। 27 नोभेम्बरमै त्यो खुई छ तल, त्यहाँको पानी उनीहरूले कट अफ गरिदियो। कट अफ गरिदिएपछि बाटोमा बसेपछि कोही पनि यिनीहरू पानी लिन जान्छ, यिनीहरू फायर गर्ने भागेर आएर फेरि हिँड्ने। त्यस्तो गरेर 48 घन्टासम्म बगैर पानी, रासन पनि खतम भइगएको थियो। त रासन पानी नभएर 48 घन्टासम्म यिनीहरू लडेर बस्यो। 27 तारिकमा त्यो पानी बन्द गर्यो, फायर दनादन आएको थियो। 28 तारिक पनि फायर दनादन आयो। अब यिनीहरू भोको प्यासो छ। 29 तारिकमा फेरि अट्याक आयो उसको मावीको। मावीको जब अट्याक आयो त्यो पनि फेल भयो, सबै फर्केर गयो। अब जब बलभद्रले हेऱ्यो यहाँ आफ्नो हालत, धेरै मान्छेहरू मरिसकेको थियो, करिब 200 जति। आइमीहरू न बच्चाहरू खाना नपाएर पानी नपाएर एकदम विलाप गरिरहेको थियो, दुःख देख्यो साह्रै। त उनले सोचे कि नै अब हामीले तपाईँहरूको यस्तो दुःख देखेर हामीले जो छ यो अब किल्ला छोड्नुपर्छ, बल्कि अर्को डाँडामा गएर तिनीहरू यता अट्याक आउँदा हामीले उतापट्टि अट्याक गरेर यस्तो गरेर तिनीहरूलाई हामीले छक्कान्दै हान्ने हो, मार्ने हो भनेर अचानक 30 नोभेम्बरमा है 1814 यो डेट हो उनी निस्केको राति। जब यहाँबाट त्यो बेलामा मात्र 60 जना थियो, लेडिजहरू थियो, बाँकी घायलहरू सब यहीँ छोडिदियो, जो मरिगयो फौजहरू सबै यहीँ छोडिदियो। त्यहाँबाट सिधै गयो तल। त त्यो बेलामा राति जो छ यिनीहरूलाई फायर गर्दैन, त्यो बेलामा साँझ भएपछि लडाइँ हुन्थेन, जब उज्यालो हुन्थ्यो तब लडाइँ हुन्थ्यो। जब राति तल खोइनेर पुग्यो त्यो अङ्ग्रेजहरू जो गार्ड बसेको थियो त्यहाँ छक्क पऱ्यो, यिनीहरू किन आयो भनेर। त तिनीहरूले बलभद्रको सेनालाई त्यहाँ खुइमा जो छ पानी दियो अरे। पुरै जो 60 जना थियो तिनीहरू सबभन्दा पहिला तिर्खा मेटायो आफ्नो। तिर्खा मेटाउनुको बाद तिनीहरूले जोडले भन्यो गरजका साथ कि यो खलङ्गा जो छ हमेसा अझै रहला, तिमीहरूले कहिले जित्नु सक्ने छैन, म यो खलङ्गालाई आफ्नो इच्छाले छाडेर जाँदैछु। त्यति भनेर उनीहरू यस्तो तल गयो। द्वारा भन्ने अर्को डाँडा छ, त्यता गयो तिनीहरू। अङ्ग्रेजको फौज जस्तो त्यता पनि गयो भन्छ तिनीहरूको पछि पछि। त त्यहाँ पनि सानो सानो लडाइँ भयो, त्यहाँदेखि अर्को डाँडामा गयो, त्यस्तो लडाइँ भयो। त्यस्तो गरे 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 यिनीहरू फरवरी 2015मा मलौनमा पुग्यो। अमरसिंह थापाको फौजमा सामेल हुन पुग्यो यिनीहरू। त्यस्तो गरेर यिनीहरूको यो इतिहास छ बलभद्र थापाको। अब क्या भयो भने जब अङ्ग्रेजहरूले अब क्या इम्प्याक्ट क्या देख्यो गोर्खालीहरूको बहादुरी, अङ्ग्रेजहरूले देख्यो कि यो गोर्खालीहरू त यति बहादुर रहेछ, यिनीहरूलाई हामीले आफ्नो अब फौजमा भर्ती गर्नु पर्यो। त यिनीहरूले कुछ सन्धि पठायो, सुगौली सन्धि भन्ने हजुर थाहा पायो होला। 1815मा कुरा चल्यो, 1816मा साइन भयो। एक साल बाद त्यो पुरा इम्प्लिमेन्ट सुरु भइगयो। त्यसमा धेरै जस्तो जितेको जो जग्गा थियो त्यसलाई अङ्ग्रेजहरूलाई दिनु पर्यो। मिथेली भन्ने ठाउँ छ, त्यो ठाउँको कुछ जग्गा जो छ अलिकति त नेपाललाई दियो तिनीहरूले। मिथेली भन्ने ठाउँ छ बिहारमा छ, यो सुगौली भन्ने ठाउँ छ बिहारमा छ। यो पनि त्यो सुगौली सन्धि भएको हजुरले इतिहासहरूमा हेर्न सक्छ। 1815मा अप्रेलमा फर्स्ट गोर्खा राइफल मलोनमा हिमाचलमा, सेकेन्ड गोर्खा राइफल नाहानमा, थर्ड सिरमौर नाहानमा, थर्ड गोर्खा राइफल अल्मोडामा एकै दिनमा यिनीहरूले जस्तो रेज गर्यो। रेज गरेपछि त्यो पुरै त्यसमा फेरि सबै मिक्स थियो है, गोर्खाली थियो, गढवालीहरू पनि थियो, अझ कुमाउनीहरू पनि थियो। त्यस्तो गरेर मिक्स गरेर यिनीहरूले पल्टन खडा गर्यो। 1857को बाद फेरि 4 GR, 5 GR, 3rd GR सब आफ्नो आफ्नो ठाउँमा भयो। त यो संक्षिप्तमा एउटा इतिहास छ कि यही लडाइँबाट नै गोर्खा रेजिमेन्टको स्थापना बन्न सुरु भएको। एउटा तल एउटा ढुङ्गा पनि छ ठुलो भन्छ, त्यो जब गोला आएको थियो नि त्यो ढुङ्गा बिचैबाट टुटेको छ, त्यो गोला त्यहाँबाट टुटेको भन्छ। त्यो गोलाहरू पनि राखेको छ, तर ठुल्ठुलो लोहाको गोलाहरू छ। त्यो हाम्रो संसद धारा म्युजियम बन्दैछ त्यहाँ। त्यहाँ दुईवटा पिल्लर छ, हजुरले हेऱ्यो होला कोही यता आएकोले, दुईवटा पिल्लर छ खलङ्गाको, एउटा बलभद्रको नाममा छ अनि उनको सेनाको नाममा, एउटा जनरल जिलेप्सको नाममा हो। त्यहाँ त्यो जस्तो आर्कोलोजिकल डिपार्टमेन्टले दिएको छ र त्यहाँको देखरेख सब आर्कोलोजिकलले गर्छ, पुरातत्व विभागले। त अहिले हाम्रो फेरि यो समिति कहिले जम्यो भने 1974मा जम्यो। जब भने यो भने कि यो यस्तो ऐतिहासिक ठाउँको रखरखाव गर्ने कसैलाई थाहै छैन भनेर एउटा यहाँको पुराना पुराना बुढाहरूले विचार गरेर तल रुद्रेश्वर महादेव मन्दिर छ त्यहाँ गएर एउटा समिति गठन गर्यो, बलभद्र खलङ्गा विकास समिति, त्यो 1974मा भएको। त्यहाँदेखि त्यो समितिले जो छ यहाँको यो मेन्टेनेन्स गर्ने, रोडहरू बनाउनलाई सरकारलाई भन्ने, अरू यसको मेन्टेनेन्स, पेन्टिङ सेन्टिङ या मेलाहरू गराउँछ तल, यो पुरै यो समितिले गर्दै आएको छ। अब म यतिमा यहाँ समाप्त गर्छु।
वार ल्याङ्ग्वेजमा चाहिँ ओपी पोस्ट भन्छ, अब्जर्भेसन पोस्ट। अनि यहाँ मुनि चाहिँ क्याम्प थियो। अरू यो किल्ला चाहिँ यो पुरै यहाँनिर चाहिँ बनेको किल्ला चाहिँ कसरी बन्यो होला, बलभद्रले कसरी चाहिँ यति 13-14 वर्षको लागि किन बनायो होला भने यो किल्ला यहाँनिर त्यति बेला बनाएको होइन, 12औं शताब्दीमा 12 गडियाहरू बन्ने थियो, 12औं शताब्दीमा बनेको यो 12 गडिया कति गडिया भन्ने थियो नि यहाँनिर। तर जब यहाँ वारको कुरा भयो त काजी अमर सिंह र बलभद्रहरू आएर चाहिँ यो चिन्हित गर्दाखेरि चाहिँ यो जमिन चाहिँ हामीले मोर्चाको लागि एकदमै उपयोगी रहेछ भनेर। अरू तपाईँले हेर्नुभयो होला यसलाई, यसको डिपिआर भन्छ नि, यसको डिपिआर तयार हुँदाखेरि अब मैले आफैले मपाइमा छ नि, तपाईँहरूले हेर्नुभयो होला यो ट्रायङ्गलमा छ। ट्रायङ्गल भनेको चाहिँ यतापट्टि चाहिँ नेचुरल डिफेन्स, बाँदर पनि लड्छन्। अब यतापट्टिको फ्ल्याङ्क जो छ दुश्मनको फ्ल्याङ्क भइगयो, यो चाहिँ हाम्रो आफ्नो फ्ल्याङ्क भइगयो नि, तिन सुरेमा यस्तो कुरो छ नम्बर 1। अब यो अलिकति समयको अभावले म तपाईँहरूलाई छोटोमा भन्दैछु। अरू यो जमिनको धरातलको हिसाबले नै फेरि यो वारमा पनि बडा ठुलो कहानी छ क्या। यो वारमा अघि मैले भनिहालेँ, कुनै पनि वारमा, विश्वको वारमा महिलाहरू नानीहरू चाहिँ कहिले पनि हुँदैन, त्यो वार हिस्टोरीमै छैन। त्यसको कारण के छ भनेदेखि ब्रिटिसले यति ठेलियो ठेलियो किताब लेखेको छ कि हामीहरूलाई चाहिँ जन्मिँदै मार्सल, जन्मिँदै वारियर भएर आएको, काँड धनु घोत्रो सबै त्यो चाहिँ यहाँनिर ट्रेनिङ ग्राउन्डमा सिकाएको होइन, त्यो चाहिँ आमाको कोखबाट नै। अब खुकुरी चलाउनु पनि त्यो ट्रेनिङमा गरेको होइन, मार्सल आर्ट हो, बुझ्नुभयो नि। त्यसै कारणले विश्वमा नम्बर 1 चाहिँ गोर्खा चाहिँ मार्सल रेसेस भनेको छ। वाइबी साहबले भन्नुभयो कि 1815मा रिक्रुटिङ गर्यो, किन गर्यो? नम्बर 1 मार्सल रेसेस छ। अरू दोस्रो कुरो फौजीको एक्टमा, आर्मी एक्टमा जर्नल चाहिँ प्लानर मात्रै हो, ब्रिगेडियर मात्रै पोस्टमा जान सक्छ, त्यो नियम छ त्यसमा, बुझ्नुभयो नि, आर्मी एक्टमा छ। तर यहाँ चाहिँ 3 डिपको डिप कमान्डर मेजर जनरल रोलो जेएलएफसी नै यहाँ शहीद भएको यहाँनिर विकेट गेटमा, बुझ्नुभयो नि? त्यो विश्वमा नभएको कुरा अहिले आउँदो दिनमा पनि हुँदैन। तेस्रो एउटा कुरा छ, यो वारमा दुश्मनले दुश्मनको इज्जत गरेर चाहिँ रेकर्डेड छ तल छत्रधारामा, उसले मेमोरियल बनाएको छ, बुझ्नुभयो नि हजुरले? रोलो जेलेप्सीलाई कोर्ट मार्सल गर्नुको लागि धेरै कोसिस गरेको थियो। जो सुगौली सन्धि भयो नि हजुर, अक्टरलोले सन्धि प्लेस गरेको थियो, रोलो जेलेप्सीलाई कोर्ट मार्सल नगरौँ, गोर्खासँग सन्धि गरौँ भनेर चाहिँ उनीहरूले प्लेस गरेको भनेपछि त्यो खुकुरीले चाहिँ हामीहरूलाई विश्वमा चिनाएको छ, यो वारले विश्वमा चिनाएको छ। नत्र भने त आज हामीहरू त भारी बोकेर मात्रै खाने हो नि त, हाम्रो यो त चिनेको छैन। जस्तै म शेर्पा हो, तेन्जिङ नर्गेले चाहिँ उहाँ भारी बोकेर एडमन्ड हिलरीले त्यहाँ पुरा नपुऱ्याएको भएदेखि त शेर्पालाई कसले चिन्छ र? हेर्नुहोस्, आज युकेमा बसेर चाहिँ लडाइँ गर्दैछ।
आज हाम्रो सम्मुख हनर क्याप्टन भूप जङ गुरुङ 58 गोर्खा राइफल्सको नेपालबाट आएको, यहाँ खलङ्गा ऐतिहासिक स्मारकमा भ्रमणको लागि आएको छ। त साहबलाई म भन्छु, यहाँ हजुर आएर कस्तो हजुरले फिल गर्नुभएको छ?
साहब, हामीलाई यहाँ आएर हजुरहरूले धेरै यो खलङ्गा युद्ध स्मारकको विषयमा धेरै हामीले जानकारी दिनुभयो। यहाँ हामी त्यसको लागि धेरै आभारी छौँ।
हजुर,
हाम्रो पुर्खाहरूले यहाँ कति धेरै धेरै आफ्नो प्राण धन्यवाद दिन चाहन्छु। र बाँकी हामी यहाँबाट यहाँ धेरै हाम्रो खास गरी यहाँ शेर्पा सरले पनि हामीलाई धेरै नै नयाँ नयाँ कुरो जो हामीलाई हाम्रो नलेजमा थिएन अहिलेसम्म, उहाँहरूले त्यो विषयमा धेरै जानकारी दिनुभयो। म शेर्पा सरलाई पनि विशेष यहाँ के अरे धन्यवाद दिन चाहन्छु सर। र धेरै खुसी लाग्यो यहाँ हजुरहरूको आफ्नो इतिहासको बारेमा धेरै जानकारी यहाँ प्राप्त गर्ने मौका पायो। ल यसको विषयमा साहबहरूलाई सम्पूर्णलाई यहाँ धेरै धेरै धन्यवाद दिँदै म यहाँ मेरो मन्तव्य समाप्त गर्छु। धन्यवाद।
धन्यवाद। प्राइभेट चेयर हो कि होइन? हो कि होइन? हो कि होइन? बलभद्र कुँवर हो कि होइन? बलभद्र कुँवर हो कि होइन? बलभद्र कुँवर हो कि होइन? धन्यवाद।
एकपटक फेरि भन्नु प्राइभेट।
धन्यवाद।